सरकारी कर्मचारी र जनप्रतिनिधि जो पूर्व माननीय हुन्, चाहे राजाका पालामा हुन् चाहे अहिले गणतन्त्रका पालामा हुन्, लुटेरा त साला लुटेरा हो। अहिले यदि कोही शक्तिशाली छ भने विदेश विभाग हामीहरूभन्दा यी पार्टीको विदेश विभाग पनि शक्तिशाली छैन। अहिले सबैभन्दा बढी विदेश विभागको सङ्गठन हामीहरूको बनेको छ। जब तिमीले बनाउने पुल र तिमीले चढ्ने पुल यदि तिमीले भत्कायौ भने तिमी बिछोटमा पर्छौ। प्रचण्डज्यू अध्यक्ष हुनुभएको छ भर्खर भर्खर, कार्यकारी अध्यक्ष, नाम सुन्नु भएको छ एउटा सद्दाम हुसेन भने ठ्याक्क तपाईँ जस्तै चरित्रको मान्छे ठोक्यो अमेरिका। यो हालत भोलि तपाईँलाई आउँदैन भन्ने त केही पनि ग्यारेन्टी छैन। आज पनि अमेरिका धनी छ भन्छु, म त धनी छैन भन्छु। बिहान बेलुका अहिले पनि काम गरेन भने अमेरिकामा खाना पुग्दैन, मान्छे भोक मोकै मर्छ। खाना र लाउनका लागि एक महिना काम गरे पनि पुग्छ कि। यस्तो सुन्दर देश, हामी अमेरिकाभन्दा धेरै धनी छौँ। यो काङ्ग्रेस, राप्रपा, नेकपा आज जसरी मजाले घाँटी जोडेर बसेका छन्, भएपछि विरोधै गर्दैन। आज त एकजुट देश विकास गरौँ भनेपछि कहिल्यै एकजुट हुँदैनन् यिनीहरू। जब 6-6 करोड सांसदलाई पाउनुपर्छ भने सबै चुप, गगन थापा पनि चुप होइन।
यदि त्यस्तो राष्ट्रघाती नै हो भने गगन थापा किन बोलेनन् यो विषयमा?
एमसिसी म यही कुरा सोध्दैछु, गगन थापालाई मैले 15 पटक जति फोन गरेँ, अहिले पनि मेरो मोबाइल खाली छैन। भाटभटेनी, विनोद चौधरी, विभिन्न यी ग्रुपका यिनीहरूले जो ट्याक्स छलेका छन्, यी ठुला करदाता जो छन्, अहिले पनि ठुला करदाता कार्यालयमा तपाईँ जानुभयो भने फाइल पल्टाउनु भने तपाईँ ढल्नुहुन्छ। कञ्चनपुरबाट हिरा सिंह बोहरा हुनुहुन्छ, डडेलधुराबाट प्रदीप पाल हुनुहुन्छ, त्यस्तै रामेछापबाट पदमबहादुर मगर हुनुहुन्छ। करिब करिब यो 54वटा जिल्लालाई हामीले पहिलो चरणमा नेपालका 54वटा जिल्लामा हस्ताक्षर अभियान सुरु हुनेछ। हाम्रो 77वटा जिल्लामध्ये 54 जिल्लामा पहिलो चरणको हस्ताक्षर अभियान आइतबारबाट सुरु हुँदैछ र यी प्रत्येक अभियन्ताहरूले जिल्लालाई नेतृत्व गर्नुहुनेछ र ती प्रत्येक अभियन्तालाई देश विदेशमा छरिएर बसेका र ती जिल्ला जिल्लामा छरिएर बसेका साँच्चै राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग र साथ गरिदिन अनुरोध गर्दछौँ। त्यस्तै हाम्रो विदेश विभाग छ। अहिले यदि कोही शक्तिशाली छ भने विदेश विभाग हामीहरूभन्दा यी पार्टीको विदेश विभाग पनि शक्तिशाली छैन। अहिले सबैभन्दा बढी विदेश विभागको सङ्गठन हामीहरूको बनेको छ। करिब करिब हाम्रो 32वटा देशमा विदेश विभाग बनेको छ। तर त्यसमध्ये हामीले जसले अब काम गर्न सक्छ र त्यो विदेश विभागको आज हामी नाम लिनेछौँ। विदेश विभागबाट विदेश विभाग प्रमुख हुनुहुन्छ डाक्टर सन्तोष वीर कार्की। उहाँ अमेरिकाबाट हुनुहुन्छ र अमेरिकामा उहाँले सन्तोष वीर कार्कीले यो अभियानलाई साथ र सहयोग गर्नुहुनेछ। त्यस्तै अफ्रिका हाम्रो इस्टबाट हुनुहुन्छ भोजराज खड्का। त्यस्तै हङकङबाट हुनुहुन्छ हाम्रो सञ्जीव कुमार लिङदेल। त्यस्तै हाम्रो भारतबाट हुनुहुन्छ मदन बहादुर बम र भूपेन्द्र थापाले यो अभियानलाई साथ र सहयोग गर्नुहुनेछ। र त्यस्तै दुबईबाट हुनुहुन्छ गोपाल कार्कीले यसलाई साथ दिनुहुनेछ। र त्यस्तै मलेसियाबाट लेखक तथा युवा अभियन्ता हाम्रो गङ्गा सुवेदीले यसलाई साथ र समर्थन गर्नुहुनेछ। र त्यस्तै कतारबाट मोनराज जीसी हुनुहुन्छ, मिनराज जीसी कतारबाट हुनुहुन्छ र कतारबाट मिनराज जीसीले र यो अहिले एमसिसी र सूचना तथा प्रविधि विधेयक सम्बन्धमा व्यवस्था गर्न बनेको सम्बन्धको विधेयकलाई हामीले खारेजका लागि पहल थाल्नुहुनेछ। त्यस्तै हाम्रो बेलायतबाट हुनुहुन्छ अरुण कुमार, डाक्टर अरुण कुमार शाक्य र किशोर सुनुवार। हाम्रो अरुण कुमार शाक्य र किशोर सुनुवार हुनुहुन्छ र त्यस्तै फ्रान्सबाट हामीलाई सागर भट्टले साथ दिनुहुनेछ। र तमाम देश विदेशमा छरिएर बसेका तमाम राष्ट्रप्रेमी नेपालीहरूलाई हामीले 53वटा जिल्ला करिब करिब 1 2 करिब करिब हामीले 10वटा विदेश विभागमा बसेका साथीहरूलाई र हाम्रा अभियन्ताहरूलाई यो हस्ताक्षर अभियानलाई देश व्यापक रूपमा नागरिक तिम्रा विरुद्धमा छन् खड्गप्रसाद ओली र शेरबहादुर देउवालाई आग्रह छ, आमा बेच्नलाई पैसा पाउँदैमा यो नेपाल आमा नबेचिदिन हुन अनुरोध गरिदिन हुन तमाम नेपाली नागरिक र राष्ट्रप्रेमी नागरिकहरूले यी हाम्रा युवा अभियन्ता र अभियन्ता साथीहरूलाई प्रत्येक प्रत्येक जिल्लामा साथ र समर्थन गर्नुहुनेछ भन्ने म आशावादी छु। र यसका लागि हामी चाँडै यही आइतबारबाट प्रत्येक जिल्लामा लागू हुने गरेर हामी हस्ताक्षर कलेक्सन गर्छौँ र यो परराष्ट्र मन्त्रालयमा हामी हस्ताक्षर बुझाउन जान्छौँ। र त्यसका लागि र बिचमा यदि एमसिसी पारित गर्न यो सरकारले खोज्यो भने यसका विरुद्धमा सडक आन्दोलन हामी अहिले जति हाम्रो सम्पर्कमा छन् प्रत्येक जिल्लाबाट सडक आन्दोलन सुरु हुनेछ। र यसका लागि र विदेशमा बसेका हाम्रा विदेश विभाग प्रमुखहरूले र विदेशमा बसिरहेका जति पनि विदेश विभाग सम्हाल्नु भएको छ उहाँहरूलाई हामी आग्रह गर्छौँ सामाजिक सञ्जालदेखि हरेक क्षेत्रबाट र तपाईँहरूले गर्न सक्ने डिजिटलाइज सिस्टमबाट र त्यति मात्र होइन हामीले एमसिसी यो देशको हित विपरीत छ भनेर अन्तर्राष्ट्रिय कानुनका ख्याति प्राप्तबाट यसको सामना गर्नुपर्न म हार्दिक अनुरोध गर्दछु। र हामी यसका लागि पर्सि आइतबारकोबाट अब हामी काठमाडौँ उपत्यकाभित्र जान्छौँ, जुन यो काठमाडौँ उपत्यका करिब 3वटा जिल्लालाई समेटेको छ। 3वटा जिल्लालाई हामीले विभिन्न चरणमा बाँडेका छौँ। जस्तै हामीले 3वटा जिल्लालाई विभिन्न चरणमा बाँडेका छौँ। पहिलो चरणमा छ टोखा। टोखालाई सामाखुसी टोखा बस पार्कलाई सहयोग गर्नुहुनेछ भावना गैरेजीले, जो अभियन्ता हुनुहुन्छ भावना गैरे र दिनेश केसीले। हामी टोखा सामाखुसी बस पार्कमा हामीलाई भावना गैरे र दिनेश केसीले सहयोग गर्नुहुनेछ। त्यस्तै कोटेश्वर जडीबुटी र काँडागारीलाई मध्यनजर गरेर हाम्रा युवा अभियन्ता यहीँ हुनुहुन्छ विनोद घिमिरेले उहाँलाई सहयोग गर्नुहुनेछ। र त्यस्तै गरेर कलङ्की बस पार्क र किर्तिपुर विश्वविद्यालयलाई, त्रिभुवन विश्वविद्यालयलाई हाम्रा युवा अभियन्ता सागर सिंहले सहयोग गर्नुहुनेछ। त्यस्तै पाटन ढोका, पाटन लगनखेल र सातो बाटोमा हाम्रा ललितपुरका संयोजक हाम्रो शक्तिराज साईले यसलाई सहयोग गर्नुहुनेछ। त्यस्तै मङ्गल बजार, सातो बाटो, लगनखेल, पाटन दरबार स्क्वायर, जाउलाखेललाई सन्तोष महत र रत्नलाल श्रेष्ठ हाम्रो अधिवक्ता हुनुहुन्छ, रत्नलाल श्रेष्ठले सहयोग गर्नुहुनेछ। त्यस्तै छात्रहरू र विद्यार्थीहरूका लागि हेमराज थापा र विमल पन्तले प्रत्येक विद्यालय र +2 कलेजहरूमा यसका लागि नागरिकलाई जागरुक गर्नुहुनेछ। र त्यस्तै गरेर हामीले बागबजार, पुतली सडक, रत्न पार्क, असनलाई हाम्रो चिनिया काजी श्रेष्ठ दाईले सहयोग गर्नुहुनेछ। चिनिया काजी श्रेष्ठ दाईले यसमा सहयोग गर्नुहुनेछ र उहाँको टोलीले यसलाई साथ र समर्थन गरेर हामी यो काम अगाडि बढाउनेछौँ। त्यस्तै हामीले यो टिमलाई कोअर्डिनेसन गर्नका लागि, यो टिमलाई देशैभरि परिचालन गर्नका लागि हामीले करिब करिब 25 देखि 30 जनाको ग्रुप बनाएका छौँ। त्यो ग्रुपमा भीमसेन मैनाली, ज्ञानेन्द्र शाही म आफै र उत्तम कुमार पोखरेल हुनुहुन्छ। हामी देश व्यापक रूपमा सरकारले गरेको यो र सरकार र विपक्षी दलले राष्ट्रघात गरेका विरुद्धमा जानेछौँ। र जाँदा जाँदै म यो सरकारलाई एउटा आग्रह गर्न चाहन्छौँ, जब तिमीले बनाउने पुल र तिमीले चढ्ने पुल यदि तिमीले भत्कायौ भने तिमी बिछोडमा मर्छौ। र प्रचण्डलाई आग्रह छ, म प्रचण्डलाई आग्रह छ मलाई, प्रचण्डज्यू अध्यक्ष हुनुभएको छ भर्खर भर्खर कार्यकारी अध्यक्ष, नाम सुन्नु भएको छ एउटा सद्दाम हुसेन भने ठ्याक्क तपाईँ जस्तै चरित्रको मान्छे थियो, ठोक्यो अमेरिकाले। त्यो हालत भोलि तपाईँलाई आउँदैन भन्ने कुरा केही पनि ग्यारेन्टी छैन। बडा पौठे जोरी खर्चेर भिडियो हेर्छौँ कि आजकल हामी युट्युबमा गएर सद्दाम हुसेन भने को रहेछन् भनेर हेर्दाखेरि अमेरिकाको सबैभन्दा नजिकको विश्वासिलो पात्र। जब पछि अमेरिकाले रगत चुस्यो चुस्यो चुसिसकेपछि सद्दाम हुसेनबाट त केही पनि नहुने जस्तो देखेपछि ठोक्यो होला। अर्को उदाहरण छ मुअम्मर गद्दाफी, कर्नेल गद्दाफी, लिबियालाई उदाहरण लिनुहोस्। सुनको पेस्तोल बोक्ने गद्दाफीलाई अमेरिकाले कसरी ठोकेको थियो अहिले पनि ज्वलन्त उदाहरण छ। भर्खर अस्ति डोनाल्ड ट्रम्प डान्स गरेका छन् व्हाइट हाउसमा, इरानको जर्नललाई ठोकेपछि डान्स गरेका छन्। सोमालिया हेर्नुहोस्, सुडान हेर्नुहोस्, कङ्गो हेर्नुहोस्, त्यतिले मात्र कहाँ पुग्छ। सिरियाको द्वन्द्वलाई हेर्नुहोस्, हतियारको कारखाना गरेर विश्वभरि आतङ्क फैलाउने देश परै राख्दा बेस्ट हुन्छ। आज पनि अमेरिका धनी छ भन्छु, म त धनी छैन भन्छु। बिहान बेलुका अहिले पनि काम गरेन भने अमेरिकामा खाना पुग्दैन, मान्छे भोक भोकै मर्छ। तर आज यो मेरो सगरमाथाको देशमा एक महिना काम नगरेर खाना पुग्छ। लग्जरियस लाइफ नपुग्ला, उसलाई मोबाइल किन्न नपुग्ला, गाडी चढ्न नपुग्ला, महँगो महँगो अस्पतालमा उपचार गर्न नपुग्ला, तर खाना र लाउनका लागि एक महिना काम नगरेर पुग्छ। यस्तो सुन्दर देश छ। हामी अमेरिकाभन्दा धेरै धनी छौँ। धनी हुनका लागि गाडी हुँदैमा, बस हुँदैमा, ट्रक हुँदैमा धनी भन्ने हुँदैन। मान्छेको मन धनी हुनु पर्यो, यहाँको प्राकृतिक स्रोत र साधन धनी हुनु पर्यो। एक दिन काम गरेन भने अमेरिकामा बाँच्न हम्मे हम्मे पर्छ। तर आज हाम्रो मुलुकमा एक महिना होइन, 2 महिना, 3 महिना कतिपयले कामै गरेका छैन होला तपाईँहरूमध्ये पनि, मजाले भात खान पाइन्छ घर घर। यस्तो सुन्दर मुलुकमा हुर्किया छौँ। यो मुलुकलाई बचाउन हामी सबैको कर्तव्य।
यदि अहिले यो 61-60 अर्ब भन्छ नि, ठुलै रकम होइन है साथीहरू। एनसेलको मुद्दा लडेका मान्छे हामी अहिले पनि यहीँनिर उभिराखेका छौँ। म एउटा कुरा, अरू कुरा भनिनँ मैले, इन्टरनेसनल मर्केन्टाइल एक्ट जो अन्तर्राष्ट्रिय ट्याक्सको कानुन, जुन इन्कम ट्याक्सको कानुनका विद्यार्थीका हैसियतका कुराले म गर्छु तपाईँलाई, एनसेलले 152 अर्ब रुपियाँ तिर्नुपर्छ आजसम्म पेनाल्टी सहित। 152 अर्ब यी दलहरू, यो काङ्ग्रेस, राप्रपा, नेकपा आज जसरी मजाले घाँटी जोडेर बसेका छन्, कस्तो मजाले घाँटी मिलेका छन् यिनीहरू, पछि विरोधै गर्दैन। आज त एकजुट देश विकास गरौँ भनेपछि कहिल्यै एकजुट हुँदैनन् यिनीहरू। जब 6-6 करोड सांसदलाई पाउनुपर्छ भने सबै चुप, गगन थापा पनि चुप। जब आपसी मतभेद मिलेन भने तोडफोड, खुर्सानीले हान्ने, कुर्ची तोड्ने, ढुङ्गा हान्ने यिनीहरूको जात छ। तर आज मुलुक बेच्दाखेरि हेर कसरी मिलेका छन्, मजाले मिलेका छन्। नेकपाको विरोध गर्यो भने काङ्ग्रेस विरोधमा जान्छ, काङ्ग्रेसको विरोध गर्यो भने नेकपाका साथी विरोधमा आउँछन्। यही घाँटी एनसेलको लागि जोड्दै भइदिया भए यो भिखारीले भिख दिएको रकमको आवश्यकता थिएन। करिब करिब 50% रकम मात्र उठ्ने हो भने 78 अर्ब उठ्छ, 60 अर्ब होइन। यदि अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो खर्च जो खर्च गर्छन् 1 खर्ब 44 अर्ब छ अघिल्लो आर्थिक वर्षमा, यो खर्चको करिब 40% मात्र रकम कटौती गरिदिए भनेपछि एमसिसी भन्दा करिब करिब 3-4 अर्ब बढी पैसा उठ्छ।
हामी प्रेस मिटमा छौँ सर, एकछिनमा कल गर्नुहुन्छ।
यदि अहिले जति बेरुजो छ, बेरुजो कति छ भने 6 खर्ब 83 अर्ब 66 करोड बेरुजो छ, आजसम्म फर्चुएट भएको छैन।
संवाद चौतारी, संवाद चौतारी।
6 खर्ब भनेको कति हो थाहा छ? त्यसको 10% रकम मात्र आइदियो भने 68 अर्ब आउँछ। यो सरकारले पाता कसेर ठोकेर यिनीहरूलाई घोग्रे ठ्याक लगाएर यी बेरुजो गर्ने सरकारी कर्मचारी र जनप्रतिनिधि जो पूर्व माननीय हुन्, चाहे राजाका पालामा हुन् चाहे अहिले गणतन्त्रका पाला हुन्, लुटेरा त साला लुटेरा हो। ती लुटेरालाई घोग्रे ठ्याक लगाएर 10% मात्र रकम उठायो भने यो एमसिसी भन्दा 10 अर्ब बढी पैसा उठ्छ। तर त्यतातिर ध्यान छैन। नेपाल विकास नै हुँदैन भन्छन् यार, त्यो पनि पार्टी सभापति थलबले शेरबहादुर देउवा। यस्तो अवस्थामा पुगिसक्यौँ हामी। नेपाली काङ्ग्रेसको पार्टी सभापतिले 60 अर्बका लागि यो देश विकास हुँदैन भन्छन्, घोग्रे ठ्याक लाग्छ तल बसेर हामी ताली बजाउँछौँ। यो देशको बजेट कति छ थाहा छ? 15 खर्ब 32 अर्ब 99 करोड छ करिब करिब। यति बजेट हुँदाखेरि यो बजेटको कति पर्सेन्टेज हो? यो बजेटको लामो होइन, यो बजेटको 10% भयो भने कति हुन्छ? 15 खर्बको करिब करिब 1 खर्ब 5 अर्ब हुन्छ। यो बजेटको 10% पनि रकम होइन। यी जनप्रतिनिधि र सरकारी कर्मचारीले अहिले मात्र कति खर्च गरेका छन् थाहा छ तपाईँलाई? 9 खर्ब 57 अर्ब गरेका छन्। 9 खर्ब 57 अर्बमा यदि 60 अर्ब यता छुट्याइदिने हो भने 8 खर्ब कति भयो? 8 खर्ब करिब 93 अर्ब रुपैयाँ तिनले खर्च गरे भयो त मजाले पुग्छ। अमेरिकाको अनुदान आवश्यकतै छैन। अझ त्यतिले मात्र कहाँ पुगेका छ यिनीहरूलाई? भाटभटेनी, विनोद चौधरी, विभिन्न यी ग्रुपका यिनीहरूले जो ट्याक्स छलेका छन्, यी ठुला करदाता जो छन्, अहिले पनि ठुला करदाता कार्यालयमा तपाईँ जानुभयो भने फाइल पल्टाउनुमा तपाईँ ढल्लो हुन्छ।
प्रेस मिट
सानाले अलिकति केही गल्ती गरे भने कानुन लाग्छ, तर ठुलाले गल्ती गरे पटक्कै कानुन लाग्दैन।
एकछिनमा कल गर्नु न है।
त्यसको जम्मा 20% मात्र रकम उठाइदियो भने कर छलेको यो एमसिसी भन्दा बढी पैसा आउँछ होइन। यति गरी पनि उठ्दैन भने हामी भिख उठाउन तयार छौँ नेपाली नागरिकलाई। म नेतृत्व गर्छु यसको। 5-5 हजार उठाउँ, 1-1 हजार उठाउँ, एमसिसी भन्दा बढी पैसा उठ्छ। तर यो एमसिसी त्यति आवश्यक छैन। एमसिसीको पछाडिको उद्देश्य गलत छ। यो देशलाई भोलि सिरिया बनाउन चाहन्छन् यिनीहरू, नेपालको स्रोत र साधनमाथि हैकम जमाउन चाहन्छन्। जब अहिले विश्व अर्थतन्त्र के छ भने करिब करिब विश्व अर्थतन्त्रको करिब करिब 70% जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्ट, अहिले विश्व अर्थतन्त्रको जिडिपी अहिले युरोप र अमेरिकासँग छ। विश्वको 7 अर्ब बराबर नागरिक नेपालमा अहिले 7 अर्ब बराबर विश्वमा मान्छेहरू बस्छन्, नागरिकहरू छन्। 7 अर्बको करिब करिब 4 अर्ब नागरिक चाहिँ 3.5 देखि 4 अर्ब करिब करिब नागरिक, अहिले 4 अर्ब नै होलान् नागरिक चाइना लगायत साउथ एसियामा बसोबास गर्छन्।
हजुर हजुर हजुर।
यसको मतलब विश्वको जनसङ्ख्याको आधाभन्दा पनि बढी जनसङ्ख्या हाम्रा 8वटा देश र एउटा चाइना 9वटा देशमा बस्छ बाँकी विश्वको।
पुलको प्लानिङ गरेको कि त्यो संवाद चौतारी भन्ने त्यो तल।
भने यो अर्थतन्त्र र भोलिको हिसाबले नेपाल एउटा ठुलो मार्केट हब बन्न सक्छ।
त्यो ठाउँमा पुल तर्लिन्छ नि,
नेपाल एउटा ठुलो ट्रान्जिट पोइन्ट बन्न सक्छ। यदि नेपाल ट्रान्जिट पोइन्ट बन्यो, नेपाल मार्केट हब भयो भने सबभन्दा बढी घाटा हुन्छ अमेरिकालाई, जो उसको दादागिरी छ नि, जो अहिले इरानको राष्ट्रपतिलाई ठोक्यो। यदि अमेरिका शक्तिशाली नभइदिया भए घरभित्र ठोकेर मारेर ठोक्थे तिनलाई पनि।
पन्ध्र रेलवे
शक्तिशाली छ, किन?
अँ।
उसँग पैसा छ, हतियार होइन, हतियार त्योभन्दा पनि बढी रसियासँग छ अहिले पनि, उत्तर कोरियासँग पनि हतियार होला, तर उसँग बिजनेस छ,
भाटभटेनीबाट उत्तर्ने बित्तिकै तल्लामा सफा चौतारी छ।
विश्वको अर्थतन्त्र उसँग छ। र त्यसका लागि नेपालमा अब आउने 15 देखि 20 वर्षभित्र म्याक्सिमम 10 देखि 15, मिनिमम 10 देखि 15, म्याक्सिमम 20 देखि 25 वर्षको पिरियडमा अबको तपाईँ हामी जिउँदै हुन्छौँ, कहीँ जाँदैनौँ। जब चाइना र भारतले तीनवटा सडक, पूर्वबाट एउटा सडक भारतमा, मध्यबाट र पश्चिमबाट यदि तीनवटा सडक जोडेर चाइना र भारत एकजुट भएर विश्व अर्थतन्त्रको 70% जिडिपी साउथ एसियामा हुन्छ। जसरी अहिले हामी पासपोर्ट र भिजा लगाएर अमेरिका जान्छौँ, यी खैरेहरू यही पासपोर्ट र भिजा लगाएर नेपाल, भुटान, बङ्गलादेशमा, नेपाल र चाइनामा आउन बाध्य हुन्छन्। चाइनामा त अहिले पनि पासपोर्ट लगाएर आउँछन् यिनीहरू। यसलाई रोक्नका लागि नेपालमा आतङ्ककारी गतिविधि गर्नु पर्यो, नेपालमा हतियारको कारोबार गर्नु पर्यो, नेपालमा कहिले पनि विकास हुन दिनु भएन, आज जात जातिको झगडा गराउनु पर्यो। त्यसका लागि खेल्ने रणभूमि भनेको नेपाल हो। त्यो रणभूमिका लागि अहिले अमेरिका डाइरेक्ट नेपालमा आउँदैछ, त्यो पनि एमसिसीको थ्रोबाट। त्यसभित्रका बुँदाको मैले आज व्याख्यान गरिनँ, मैले धेरै पटक व्याख्यान गरिसकेँ। चारवटा बुँदा मूलतः राष्ट्रघाती छन् र एमसिसीको मुख्य उद्देश्य भनेकै र इतिहास पढ्दिन हुन हाम्रा माननीयज्यूलाई आग्रह छ। हिजो एकजना माननीय ब्रुक ब्रुक उफ्रिँदै हुनुहुन्थ्यो, पढेर आउनुहोस् के भनेको थिएँ, शङ्का पारामा ठोकिहाल्नु भयो त्यो झन्। पढ्नु भएको छैन माननीयज्यू, अहिले पनि आग्रह गर्छु, 77 पृष्ठको लामो सम्झौता छ, प्रत्येक सेक्सन पढिदिनुहोस्। यदि तपाईँलाई पढ्न आउँदैन भने तपाईँका स्वकीय सचिवले पढाइ हुन सक्छन्, उनीहरूसँग बुझ्नुहोस्। त्यति पनि बुझ्न आउँदैन भने नेपालका तमाम विश्वविद्यालयमा तमाम तपाईँको उसमा हजारौँ लाखौँ राष्ट्रभक्ति लयरहरू अहिले पनि छन्, ती लयरको सहायता लिन सक्नुहुन्छ। यो मुलुक यी माननीयहरू भोलि तपाईँका छोराछोरी पनि जसरी अहिले आज सिरियामा ठोकिरहेका छ, देख्नु भएको छ, युट्युबमा भिडियो हेर्नु भएको छ, आमा मेरो बाबा मेरो आमालाई नमार बच्चाले भन्छ, अमेरिकनले ठोकिरहेका छ। त्यो हालत भोलि नेपालमा हुन्छ। भन्छन् भोलि अमेरिकाको सेना आउँदैन रे। अमेरिकाको सेना किन आउनु पर्यो? उसका जासुस आइपुगिहाल्छ नि, किन सेना आउनु पर्यो? र यसलाई रोक्नलाई तपाईँ माननीयलाई आग्रह छ, यो देश बचाउने तपाईँ माननीयले हो। यदि तपाईँले यो देश बचाउनु भएन भने तपाईँका छोराछोरी पनि यो देशमा सुरक्षित हुँदैनन्। र अर्को कुरा, अमेरिकाले सेना ल्याउँदैन बेकारमा बकबक गर्ने भन्छन् सबैले। मलाई मेरो जवाब छ, अमेरिकाले कुनै पनि देशको सरकारको कुनै पनि निर्णयलाई मान्दैन भन्ने ज्वलन्त उदाहरण अहिले इराकलाई हो। इराकको मन्त्री परिषदले अमेरिकन सेनालाई इराकबाट हटाउनलाई मन्त्री परिषदको निर्णय बनिसकेको छ, तर पनि इराकी सेना जान अमेरिकन सेना इराक छोड्न मानेको छैन। भोलि एमसिसी नेपालमा आएर अमेरिकन सेना आयो भने केही गरे पनि जाँदैन, यो चिप्लो घसेर टाँसिएको चिसो जस्तो हुन्छ। जसरी इस्ट इन्डिया कम्पनी व्यापारको हिसाबमा भारतमा आएर लामो समय शासन गरेर भारतीयलाई दास बनाए, एमसिसीको थ्रोबाट यहाँ आएर यहाँ आतङ्क मचाउन खोजिँदैछ। यसका विरुद्धमा तपाईँ अब विकल्पको कुरा गरौँ। बाबा, सरकारले त पारित गर्नै नहुने थियो, सरकारले पारित गरिहाल्यो। अब सरकारले पारित गर्न खोज्दाखेरि पनि त विपक्षी दलले, एउटा लोकतन्त्रमा सबभन्दा ठुलो कुरा भनेको विपक्षी दलले जनताको इच्छा र चाहनालाई जहिले पनि आफ्नो सदनमा जनताको प्रतिनिधित्व गर्ने एउटा प्रचलन छ। तर यहाँ दलालका लागि एउटा 60 अर्ब मात्र होइन, अरू घोटालाका लागि यी दलालहरू मिलिसके। अब विपक्ष पनि मिलेका छ, सानसाना दलले सबै मिलेका छन्। भनेपछि अब यसलाई कसरी रोक्ने त? रोक्ने एउटा मात्रै माध्यम छ, तपाईँ तमाम नागरिकको देश हो, तपाईँ प्रत्येक नागरिक एक दिनको काम छोडेर सडकमा आउनुहोस्। आज डाक्टर हुनुहुन्छ आउनुहोस् कृपया, इन्जिनियर हुनुहुन्छ आउनुहोस्, चार्टर एकाउन्टेन्ट हुनुहुन्छ आउनुहोस्, तपाईँ लयर हुनुहुन्छ आउनुहोस्, सञ्चारकर्मी हुनुहुन्छ आउनुहोस्। यो कुनै व्यक्तिको मुद्दा होइन, राष्ट्रको मुद्दा हो। किसान हुनुहुन्छ आउनुहोस्, विद्यार्थी हुनुहुन्छ आउनुहोस्, कुनै मजदुर हुनुहुन्छ आउनुहोस्। एक दिन मात्र यो देशको लागि दिउँ। यो नेपाल भन्ने देशमा प्रश्न के थाहा छ भने नेताहरूले त जे पनि गरे हुन्छ, किनकि कार्यकर्ता मात्रै छन् भन्ने कुरा नेतालाई थाहा छ। तपाईँ सम्पूर्ण पार्टीका कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ स्वतन्त्र कार्यकर्ता हुनुहुन्छ, यो देशको हितको लागि तपाईँ लड्नु भएको छ भने यदि तपाईँका नेताहरूले यो देशको हितमा हित विपरीत लड्छन् भने तिनीहरूलाई घोग्रे ठ्याक लगाएर कारवाही गर्ने अधिकार नागरिकमा छ, त्यो अगाडि बढाउनुहोस्। म यही शुभकामना दिन चाहन्छु। र देशभरि करिब करिब हामीले 53वटा जिल्ला र 10वटा विदेश विभागबाट आज हामीले घोषणा गऱ्यौँ। आइतबारबाट हस्ताक्षर अभियान सुरु हुँदैछ। तपाईँ सबैले साथ र समर्थन गरिदिनु होला। हस्, धन्यवाद।
ज्ञानेन्द्रजी, यो कहिलेसम्म जारी रहन्छ र कति लाख हस्ताक्षर सङ्कलन गर्ने हो कि हजार हो कि उद्देश्य के हो यो?
हाम्रो उद्देश्य अब आज कति लाख र कति भन्ने कुरा चाहिँ हामी फिक्स छैनौँ र यो कहिलेसम्म पनि हामी के छौँ भने जबसम्म यो सरकारले यो सदनमा लिँदैन तबसम्म हामी हस्ताक्षर उठाउँछौँ।
हजुर।
जुन दिन यसले सदनमा लिन खोज्छ त्यो दिनबाट सडक आन्दोलन सुरु हुन्छ।
अब विदेशमा भएका तपाईँको विदेश विभागसँग समन्वय गर्न नसक्ने, सम्पर्कमा आउन नसक्नेले चाहिँ के हस्ताक्षर गर्न नपाउने हो?
होइन, पाउने हो, मजाले पाउने हो। र विदेश विभागका साथीहरूको नम्बर आज सामाजिक सञ्जालबाट र तपाईँहरूकै मिडियाबाट पनि यी नामहरू तपाईँले हालिदिन सक्नुहुन्छ र साथसाथै हामी उहाँहरूका कन्ट्याक्ट नम्बर सहित र जति पनि जिल्लाका यी जति पनि मान्छे छन् उनीहरूको कन्ट्याक्ट नम्बर सहित हामी अहिले हाम्रो सामाजिक सञ्जालमा यो राख्छौँ सबै।
कसरी पाउने, कुन प्रक्रियाबाट? हजुर। यहाँ केही दर्शकहरूले लाइभ हेरेर भन्नुभएको छ, हामीले हस्ताक्षर गरेर तपाईँहरूको फेसबुकमा पोस्ट गऱ्यौँ भने त्यसलाई आधिकारिक मान्ने कि नमान्ने भनेर।
हामी मान्ने त्यसलाई आधिकारिक मान्ने र त्यो हामीले पोस्ट फेसबुकमा भएकोलाई पनि प्रिन्ट गरेर हामी बुझाउँछौँ सरकार।
जस्तो कि चाहिँ एउटा कुरा तपाईँले गगन थापाको विषयमा अलिकति कुरा जोडिहाल्नुभयो।
तपाईँले यो
कतिपय कुरामा पार्टीलाई सोध्न पर्दैन थियो, गगन थापाजी लाइभ आएर हुन्छ या कुनै न कुनै माध्यमबाट, तर यसमा मौन हुनुहुन्छ।
म के भन्नु,
अलिकति गगन थापाको बारेमा तपाईँबाट के जाओस् भन्ने जनताले चाहिरहेको छ, किनभने तपाईँको लागि पनि उहाँले धेरैचोटि बोल्नु भएको छ।
अब म के भन्नु,
यदि त्यस्तो राष्ट्रघाती नै हो भने गगन थापा किन बोलेनन् यो विषयमा?
होइन एमसिसी म यही कुरा सोध्दैछु। गगन थापालाई मैले 15 पटक जति फोन गरेँ होला, अहिले पनि मेरो मोबाइल हेर्न सक्नुहुन्छ, उहाँ फोनै उठाउन चाहनुहुन्न। 6 करोड रुपियाँ दिँदाखेरि गगन थापाले बोल्दै बोल्नु भएको थिएन, थाहा छ हजुरलाई संसदबाट। म यसलाई कसरी बुझ्छु? राजनीतिक गर्ने हो, राजनीतिक मजाले गर्नुहोस्, आनन्दले गर्ने हो, तर यो राजनीतिकले यदि यो देशको हित विपरीत छ भने खडा हुने हो, बरु सडकमा आउने हो। यो चाहिँ अबका युवा नेताहरूमा देखिएन। तमाम युवा नेता छन् नि, गगन थापा मात्र हुनुहुन्न नि, नेकपामा पनि तमाम युवा नेताहरू छन् जो भरोसाका केन्द्र हुन्, सबैलाई आग्रह छ। तर के भइदियो भने पार्टीले निर्णय गरेको त यस्तो खतरा निर्णय हुँदो रहेछ है बाबा। यो कतिखेर हुन्छ भने जब भिडेर चम्चे कार्यकर्ता ज्यादा हुन्छ नि नेपालमा, त्यतिखेर हुन्छ। म देख्छु क्या कहिलेकाहीँ अफगानिस्तानमा हुन्छ नि, हजुरको तपाईँको जवाब दिएँ, अफगानिस्तानमा पेटभित्र बम हालेपछि मान्छे ब्ल्याममा मर्छ क्या। किन मरिस् भनेपछि जन्नतमा जान्छ अरे, त्यो मरेपछि थोरै जन्नतमा जाने हो यार, त्यो मरिदिन्छ। अहिले तपाईँलाई म 2 करोड रुपियाँ दिन्छु मर भने तपाईँ मर्नुहुन्न, किन ज्यानको माया त सबैलाई छ नि। तर त्यो एउटा बिचरा अफगानिस्तानमा बम पेटमा हालेर मर्ने मान्छे 10 रुपियाँ पनि मरिदिन्छ, किनभने ब्रेन वास हुन्छ। नेपालमा यी नेता भन्ने हुन्छ सबै पार्टीका कार्यकर्ता छन्। इतिहास हेरौँ न, कसले कहाँ प्रगति गरेर नेपालमा राजनीति गरे, अर्थात् कुन विधिको शासनको लागि गरे, कहीँ छैन। कसैले मान्छे मारे, कसैले टायर पलाए, कसैले स्कुल जलाए, कसैले पार्टीको नेताले भनेको चम्चागिरी गरे, आज सबै त्यसरी आएका छन्। तिनीहरूबाट विकास होला र यो देश समृद्धि होला भन्ने कुरा त करिब करिब हामीले 13 वर्ष देख्यौँ होइन, 64 सालबाट 13 वर्ष त देख्यौँ नि होइन, तर भएन। जापान करिब करिब कोरिया 10 कि 11 वर्षभित्र कोरियाले फड्को मारिसकेका थिए, तर हामी 13 वर्ष भइसक्यो, झन् अविकसित भएको छौँ। आर्थिक ऋण कति छ थाहा छ हजुरलाई? मैले अहिले एउटा कुरा गरिहालेँ, अहिले 11 खर्ब छ। 11 खर्ब त आर्थिक ऋण मात्रै छ। 11 खर्ब विदेशी ऋण ल्याउँदाखेरि देश विकास भएन। अब त्यो 60 अर्बले चाहिँ काया पलटै हुन्छ जस्तै शेरबहादुर देउवाको ल्याएछ, किनकि उनका श्रीमतीले एनजिओ चलाउनु छ नि त नेपालमा। त्यही भएर काङ्ग्रेसका तमाम साथीलाई आग्रह गर्छु, बिपीको पार्टी हो यो, शेरबहादुर देउवाको होइन। यो किसनजी जस्ता त्यागी नेताको पार्टी हो, शेरबहादुर देउवा र रामचन्द्र पौडेलको होइन। उनी त कार्यकर्ता हुने, हिजोका झोली कार्यकर्ता, झोला बोक्दा बोक्दै यहाँसम्म पुगेका हुन्। विश्वेश्वर प्रसाद कोइरालालाई यदि तपाईँ मान्नुहुन्छ, उनका आस्थालाई मान्नुहुन्छ र यदि किसनजीको त्यागलाई मान्नुहुन्छ भने कृपया तपाईँ सडकमा आउनुहोस्, यी नेताका विरुद्धमा उठ्नु। मदन भण्डारी, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी जस्ता कम्युनिस्ट नेताले उभारेको कम्युनिस्ट पार्टी हो। त्यागी जसले आफ्नो जीवनको बलिदान गरे। केपी शर्मा ओली झोलै बोकेका हुन्, केही पनि बलिदान छैन। अहिलेका जति पनि नेता छन् झोला बोक्दै आएका हुन्। यिनीहरू न फिलोसफीमा थिए न सिद्धान्त बनाउने ठाउँमा थिए। भने यिनीहरूले यो राष्ट्रको हित विपरीत काम गर्छन् भने मदन भण्डारीको हित विपरीत काम गरे हुन्। त्यही भएर तपाईँ सडकमा आउनुहोस्, साथ दिनुहोस्। हस्, धन्यवाद।
यो तपाईँले एमसिसीको विरोध गरिरहँदा विरोध गर्नेहरूको सङ्ख्या हेर्ने हो भने खासै धेरै छैन, सबै सामसुम भइसके।
त्यो निकाल न माइक्रोफोन, त्यो माइक्रोफोन।
तपाईँ कहिलेसम्म विरोध गरिराख्ने हो? तपाईँ पनि अरू जस्तै सुरु सुरुमा ठुलो स्वरले कराएर फेरि हराउने हो कि भन्ने पनि एउटा शङ्का छ भन्ने प्रश्न उठिरहेको छ।
हो, राम्रो कुरा हो। विरोध गर्ने कहिलेसम्म कति मान्छे आयो भनेर कहिले पनि हुँदैन सर।
गलत कुरा हो, एक्लै भए पनि लडिन्छ। यसमा को कति आए, कति आउँछन्, कति जान्छन् भन्ने कुरा हुँदैन। हामीले नागरिकलाई बुझाउने हो, नागरिक आउने नआउने नागरिकको इच्छाको कुरा, तर विरोध गर्ने कुरा हरायो भन्नु चाहिँ गलत हो।
एउटा प्रश्न जोडिदिनुहोस्।
किनभने शनिबार मात्र माइतीघर मण्डलाको तपाईँले प्रदर्शन देख्नुभयो।
एमसिसीको विरोध गर्नेहरू विकास विरोधी हुन्, ज्ञानेन्द्र शाही पनि त्यही कित्तामा परेको छ अहिले यति बेला, के जवाफ दिनुहुन्छ?
विकास विरोधी होइनौँ कि एमसिसीको सपोर्ट गर्नेहरू राष्ट्रघाती र दलाल हुन्, मेरो जवाब त्यो छ।
जस्तो यस्तो भनिन्छ नि, जसरी ज्ञानेन्द्र शाहीले हामीले सरकारले यो नगरेपछि हामी सडक तताउँछौँ भनिरहँदा धेरै विद्वानहरूले भनेका छन् कि कुनै पनि शत्रुको विपक्षमा उत्तिनु भनेकै आफू कमजोर हुनु हो। यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
अब विद्वान कसलाई भन्नु, जसले रगतको खुन होली खेलेर मान्छे आएर सत्ता बसेको उसैको जागिर खाएर म विद्वान भन्ने मान्छेलाई म विद्वान मान्दिनँ पहिलो। र अर्को कुरा, विद्वान भनेको किताब पढेरै विद्वान हुने भइदिए भए त्यो किताब लेख्ने मान्छे चाहिँ के हो? मेरो प्रश्न छ यहाँनिर। एउटा किताब लेख्छ कुनै एकाउन्टेन्टले, विद्वान, एउटा कुरो म विद्वान कसलाई भन्ने भन्छ।
होइन, यस्तो हो नि त, तपाईँले
अब हाम्रा अहिले अर्थमन्त्री खतरा विद्वान हुन् होइन नेपालका, किनभने पिएचडी गरे हुन् नि त, डाक्टर युवराज खतिवडा, मलाई एकछिन जवाफ दिनुहोस्। डाक्टर रामशरण महत जुम्लामा फापरमा के फलाउनुपर्छ भनेर सोधेर आउनु न, सर्लाहीको उखुमा किरा लाग्छ कि लाग्दैन के गर्नुपर्छ भनेर सोधेर आउनु न, नेपालको किसानको इकोनोमी कसरी हुन्छ थाहा छैन, पढेका छन् फटाफट हार्वर्ड क्याम्ब्रिज कहाँ कहाँ त्यो नेपालमा लागु हुँदैन। नेपालमा लागु हुनलाई नेपालको माटोसँग सुहाउँदो शिक्षा चाहिन्छ, बल्ल मात्र देश परिवर्तन हुन्छ। अति विद्वानले जो भन्नुभएको छ, अब विरोधै नहुने हो भने त 62 63 आन्दोलन पनि तपाईँको उनीहरू कमजोरै थियो होला। बिचरा ती विद्वानहरू आफू कमजोर भएका हुन्, किनभने डलर आउँदैन नि त, एनजिओ चलाउनु पर्यो बिचराहरू।
त्यसो भने तपाईँको भनाइ चाहिँ सडकमा उत्तिएपछि मात्रै समस्याको समाधान हुन्छ भन्ने
के गर्छौ त? सदनमा उत्रिनलाई त काङ्ग्रेस थियो विपक्षमा, उही मिलिसक्यो, बाध्यता के गरौँ, बाध्यताले हो यो। के गर्ने ल भन्नुहोस् मलाई, तपाईँले अप्सन दिनुहोस् न त, के अप्सन गर्ने? ल एउटा कुरा, सदनमा काङ्ग्रेसले विरोध गर्नुपर्ने थियो, हाम्रो सदन त छ नि विरोध गर्नलाई, गलत कामको सरकारले गर्यो भने त्यसको जनताको आवाज उठाउनलाई संवैधानिक रूपमा संसदको लोकतन्त्रको रूपमा एउटा संसद दिएको छ, सदन छ। सदनमा पक्ष विपक्ष दुइटै मिलेपछि अब के गर्ने, अरू केही विकल्प छ? विकल्प नागरिक छन्। जस्तै उसमा गुठी विधेयकमा त यिनीहरूले उठाएनन् नि, नागरिकले तिनीहरूलाई भित्तामा पुर्याइदिए नि त। र अस्ति माइतीघर मण्डलाको आन्दोलन, त्यस्तै आन्दोलन अब देशैभरि भइदियो भने यी साँच्चै सडकमा पुग्छन्, भित्तामा पुग्छन्। र त्यसको तयारी हामी गर्दैछौँ, अरू कुनै विकल्प छैन। विकल्प भइदिए भए केही पनि थिएन।
अब ठ्याक्कै के हुन्छ?
अब हस्ताक्षर अभियान सुरु गर्छौँ हामी। आज 53वटा जिल्लामा का संयोजकहरूलाई हामीले हस्ताक्षर अभियानको लागि हामीले कुरा अहिले हामीले नाम घोषित गरि।